झार चाहिँ छैन, कोदोको बिउ मात्रै रहेछ। कस्तो राम्रो भएको। भटमास यसरी राख्ने, यहाँ यसरी अनि रोप्ने है त। यो चाहिँ बाँदरको लागि है। आजको खाजा। यहाँतिर चाहिँ घाँसहरू पाउँथ्यो। हाम्रो खुट्टा त त्यही चियानमाथि नै यसो टेकिरहन्थ्यो कि, ओ my God चियाननिर आइपुग्यो भनेर कुद्दै जान्थ्यो। यहाँ देख्न सकिन्छ, यहाँ एउटा चियान रहेको छ। यो चाहिँ हाम्रो कसको। सबैजनालाई welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज कति 5 दिन 6 दिन बादमा चाहिँ मात्रै चाहिँ म ब्याक भएको छु। किन भन्दा म अस्ति नै बिरामी थिएँ अनि वेदर पनि राम्रो थिएन अनि म बिरामी परेर 2 दिन 3 दिन जति सुत्यो। अनि त्यसपछि पानी परे परे गऱ्यो गाउँतिर। सो त्यही भएर म कतै यताउति जानै पाइनँ। त्यही भएर मैले भिडियो पनि बनाएन, त्यसपछि मैले भिडियो पनि राखेन। सो त्यही भएर चाहिँ आज चाहिँ अलिकति वेदर देख्न सकिन्छ, अलिअलि चाहिँ त्यस्तो क्लियर त गरेको छैन, तर नि अस्ति नै भन्दा अलिकति बेटर भएको छ। सो त्यही भएर चाहिँ बाहिर निस्किने खाले मौसम गरेको छ। सो त्यही भएर अब कति घरमा बस्नु भनेर म चाहिँ अहिले बारीतिर जाँदै, अनि बारीमा चाहिँ हाम्रो यो डिलहरू अनि यता कुनाहरू चाहिँ अलिकति त्यो आजभोलि त मेसिनले गर्छ नि त, यो गोरु लाउँदैन कोदोबारीमा चाहिँ, यो मेसिन लाउँछ। अनि त्यो मेसिन लगाएकोमा चाहिँ अब कुना र छेउको चाहिँ डिलतिरको चाहिँ अलिकति त्यो जराहरू, त्यो झारको जराहरू चाहिँ रहेको हुन्छ। सो त्यो चाहिँ निकाल्नुको लागि हामी जाँदै, अनि हामी को को भन्दाखेरि बहिनी र आमा, हामी तिनजना। अनि हाम्रो चाहिँ अहिले के छ भन्दाखेरि बहिनीको चाहिँ यता हो, उसको घर भनौँ न, घरको चाहिँ यता यो कुलुङ पोखा भन्छ हामीले चाहिँ यहाँ। अनि यता चोरको साइडतिर चाहिँ उसको बारी हो। अनि हाम्रो बारी चाहिँ यता तल त्यो छिरिम हो होइन। सो कुलुङ पोखाको यता बारीमा चाहिँ उसको बारी छ। सो त्यही भएर हामी ऊ एक्लै जाँदै रहेछ, अनि त्यही भएर हामी चाहिँ तिनैजना पहिला उसको सघाउने, त्यसपछि हाम्रोतिर जाने भनेर चाहिँ हिँड्दैछौँ है त। ल हामी यसरी कुना कुना यसरी मिलाउनुपर्छ। यो चाहिँ हामीले अस्ति नै मेसिनले जोतेको हो। अनि यो डिलहरू यो छ नि, झारहरू हो, यो चाहिँ मिलाउनुपर्छ। हाम्रो बारी चाहिँ यो रहेको छ है त, बहिनीहरूको बारी। यता हो, यही हो हामीले कोदो रोप्ने हो। अनि कोदो चाहिँ कोदोको बिउ यतिको भएको छ ऊ त्यहाँनिर, अहिले बेसी देखाउँछु म। यता देख्न सकिन्छ, ऊ यता यस्तो रहेको छ। सबैको बारी चाहिँ पहिला यसरी जोतिराख्ने। आजभोलि चाहिँ जोत्ने भन्दा नि अब त्यही हो, मेसिन लाउँछ। अनि प्राय सबै नै मेसिन लाउने गर्छ। गोरु चाहिँ त्यति धेरै चाहिँ देखिँदैन आजभोलि, किन भन्दा छिटो छरितो अब यो मेसिनबाट हुन्छ। त्यही भएर हो यस्तो रहेको छ। यहाँनिर बिउ है त यो चाहिँ। अब यहाँ म तपाईँहरूलाई हाम्रो कोदोको बिउ कस्तो भएछ देखाउँछु है त। ओह यहाँ हेर्नु, यस्तो है कोदोको बिउ चाहिँ। तर यहाँ चाहिँ अहिले चाहिँ यो बाक्लै हो, अहिले चाहिँ झार चाहिँ छैन, कोदोको बिउ मात्रै रहेछ। कस्तो राम्रो भएको। आमामा आसार 1-2 गते नै सुबह। ल हाम्रो कोदोको बिउ चाहिँ यतिको भएको छ है त, यतिको भएको छ। अब यो चाहिँ हाम्रो असारमा चाहिँ मजाले रोप्न मिल्ने खाले चाहिँ हुनुपर्ने हुन्छ होइन। अब अहिले 15-20 दिनमा चाहिँ यस्तो भयो। अनि अब चाहिँ यतिको भएको छ। ल यहाँ भिडियोमा चाहिँ ठुल्ठुलो देख्दो रहेछ, आँखाले चाहिँ यो ठुलो होइन, यो चाहिँ अलिक धेरै सानो हो। अनि यो चाहिँ अब असारको फर्स्ट हप्तामै हामीले यो रोपिसक्नुपर्छ।
यो फर्स्ट हप्तासम्म चाहिँ यो चाहिँ मजाले यति यति हुन्छ होला, मेबी यति यति हुन्छ होला, त्यो पनि म भोलि पछि देखाउने छु। अहिलेलाई भने चाहिँ हामी अब खन्ने कार्यक्रम भइरहेछ, अझ पनि त्यो छेउ र डिलको चाहिँ छेउ र उता कुनाको चाहिँ काम भइरहेछ है। अनि त्यही हो, अहिले वेदर अब ठिक ठिकै छ, मौसम त्यति धेरै गर्मी पनि छैन अनि पानी पनि परेको छैन। अब चाहिँ आज झ्याप्पै लगाइसक्यो। अनि यो म चाहिँ पोखरा जाने भनेको यातायातको यो आन्दोलन जुलुसले चाहिँ यो यातायात बन्द भन्ने कुरा गरेर चाहिँ म चाहिँ पोखरा जानु पाइनँ, किन भन्दाखेरि अब गाडी नै चल्दैन रहेछ। अनि त्यसको लागि अब म चाहिँ खासमा हाम्रो अन्नपूर्ण बेस क्याम्पबाट चाहिँ म्याराथनको चाहिँ टोलीहरू चाहिँ त्यहाँबाट म्याराथन गर्ने यता घान्द्रुक गाउँसम्म चाहिँ भन्ने कुरा हाम्रो युट्युबको दर्शक एकजना दाजुले चाहिँ भन्नुभएको थियो। अनि अन्नपूर्ण बेस क्याम्पबाट चाहिँ हाम्रो घान्द्रुकसम्म चाहिँ म्याराथन गर्दै आउनुहुन्छ। अनि त्यसपछि चाहिँ त्यहाँसम्मको घान्द्रुकसम्म गएर चाहिँ म त्यहाँको अपडेटहरू लिन आउनु भन्ने कुरा गर्नुभएको थियो हाम्रो युट्युब परिवार एकजना दर्शक दाजुले। सो ल ठिकै छ नि त, अन्नपूर्णसम्म चाहिँ म जान भ्याउँदिनँ, सो घान्द्रुकसम्म भयो भने जान्छु नि त भनेर चाहिँ कुरा प्लान गरेको अस्तिबाट। ल अब चाहिँ म पोखरा जान्छु, पोखराबाट घान्द्रुक यति यति टाइममा चाहिँ आउँछु भनेर चाहिँ कुराकानी सब प्लान भइसकेको थियो हाम्रो। तर दुर्भाग्यवश अब हामी जान पाइनँ, किन भन्दाखेरि अब गाडी नै बन्द भयो। अनि झनै पोखरातिर एकदमै त्यो हडताल गरिरहेको, अब गाडी जान नदिने त्यस्तो भइरहेको रहेछ। सो त्यही भएर अहिलेलाई भने चाहिँ बारी खन्ने यताउति त हो होइन। अनि यस्तै हो कुराकानी यति गरौँ होला है। अनि त्यही हो मेरो अब प्लानिङ, पोखरा जाने प्लानिङ चाहिँ क्यान्सल भयो। अब कतिसम्म हो होइन, अब गाडी बन्द हुने गाह्रो हुने भयो। हेर्नुहोस् अब हाम्रो कार्यक्रम सक्यो है त काम। उ त्यो माथिबाट यो डिलडिल गरेर यता यता डिलडिल योहरू होइन, यो छेउछेउको मात्रै भ्याएर सक्यो है त। अब चाहिँ हामी अर्को हाम्रो छिरिम हाम्रो बारीतिर जान्छौँ। यो चाहिँ बहिनीको बारी भयो। अब चाहिँ हामी यस्तो ठाउँ छोडेर हामी चाहिँ अब अर्को बारीतिर जाने। हाम्रो बारीतिर यो चाहिँ बहिनीको बारी भयो, हाम्रो बारी। हामी चाहिँ यहाँ यसो कर्म लाउने भनौँ न, बहिनीको काम भ्याएर अनि बहिनी पनि उतै जान्छ। सो हामी हाम्रो उता छिरिमतिर चाहिँ जान्छौँ है त। Keep watching, keep watching. यहाँ चाहिँ मल बनाएको रहेछ, अति गना छ यहाँ त। तट यताको कुलुङ पख भन्छ है, हामीले चाहिँ कुलुङ पख भन्छ यो ठाउँको नाम। यहाँबाट उता जान्छौँ फेरि। हेर्नुहोस् कस्तो दामी कोदोको बिउ दामी भइरहेछ। यहाँ बिचबिचमा त्यो ऊ पनि रहेछ, झारहरू, उसको पात, कर्कलोको पातहरू चाहिँ यहाँ घाँसको लागि रुख पनि रोपिरहेको रहेछ, राम्रो रहेछ ल। सबै यो कोदो बिउ रोप्नको लागि रेडी पारेर राखेको है योहरू चाहिँ। भोलि पछि एकताल फेरि खन्ने हो अनि रोप्ने हो। आजभोलि त जताततै हरियाली देख्न सकिन्छ है। कस्तो चिसो हावा छ। अहिले चाहिँ हामी यता कुलुङपखा भन्ने ठाउँतिर होइन, यो ठाउँ चाहिँ हाम्रो ऊ त्यहाँ माथि होइन, गाउँ चाहिँ हाम्रो ऊ त्यहाँ माथि हो, यहाँ घर लास्ट घर, अनि यता चाहिँ कुलुङपखा भन्छ होइन, पख भनेको पाखा। सो यता भनेको चाहिँ हाम्रो दाउराहरू काट्ने ठाउँ पनि हो होइन, नजिकैको, अनि घाँस काट्ने ठाउँ पनि हो। त्यो बाहेक चाहिँ हाम्रो यहाँ हाम्रो घरदेखि उता चाहिँ टोलको नाम चाहिँ दमाई गाउँ हो। त्यहाँ चाहिँ हाम्रो विश्वकर्मा टोलीको चाहिँ बसाइरहेको छ भने चाहिँ हाम्रो विश्वकर्मा टोलीहरू चाहिँ उहाँहरूको जातको कुनै पनि अब कोही बेच्नुहुन्छ भने चाहिँ उहाँहरूको चिहान चाहिँ यो ठाउँमा हुन्छ है, यो ठाउँतिर उहाँ यहाँ यतातिर यतातिर हुन्छ उहाँहरूको नि, यतातिर अनि उतातिर नि हुन्छ, उतातिर नि हुन्छ है। अनि उहाँहरूको नि अब आफ्नो आफ्नो ठाउँ, अब विश्वकर्माको पनि अब भित्रभित्र जातहरू हुन्छ नि त, थरहरू हुन्छ। सो उहाँहरू थर अनुसारको चाहिँ उहाँहरूले ठाउँ यो छुट्याएर राखेको हुन्छ। अनि उहाँहरू कोही मर्दा यता उहाँहरूको चिहान भनौँ न, यता चाहिँ उहाँहरूको चिहान रहेको छ। अनि हामी चाहिँ पहिला पहिला चाहिँ यहाँ बाटो यतातिर यहाँतिर चाहिँ घाँसहरू पाउँथ्यो कि त्यहाँतिर, यहाँतिर क्या, यहाँतिर घाँसहरू, यहाँतिर चाहिँ घाँसहरू पाउँथ्यो, दाउराहरू पाउँथ्यो। अनि सानो बेला दाउरा टिप्न आउँथ्यो, अनि दाउरा टिप्न आउँदा चाहिँ यस्तो डर लाग्ने के, अनि त्यही यहीँ चिहाननिर जान्थ्यो कि हामी खुट्टा, हाम्रो खुट्टा त त्यही चिहानमाथि नै यसो टेकिरहन्थ्यो कि। अनि यस्तो डर लाग्थ्यो कि ओ my God चिहाननिर आइपुग्यो भनेर ए कुद्दै जान्थ्यो। आजभोलि त त्यस्तो केही पनि लाग्दैन, ठुलो भयो नि त। यतातिर चाहिँ छ है, तर एक्लै आउँदा चाहिँ अलिकति बे टाइममा चाहिँ अलिकति ओहो तर्साउँछ कि क्या हो जस्तो चाहिँ फिल हुन्छ एक्लै आउँदा चाहिँ। अब साथीभाइ आउँदा त खासै केही हुन्न, त्यस्तो रहेको छ है त बार्पक गाउँको चाहिँ। हाम्रो फेरि यो माथि गैरी गाउँ त्यो बुद्धपार्क एरियाको नि हाम्रो विश्वकर्मा टोलीहरू त्यहाँ पनि हुनुहुन्छ। सो त्यहाँको चाहिँ उता त्यो बुद्ध पार्कदेखि उताको माथि डाँडातिर चाहिँ हो उहाँहरूको चाहिँ। यता हाम्रो दमाई गाउँको चाहिँ, हाम्रो टोलको नामै दमाई गाउँ हो। अनि तर दमाई त त्यति हुनुहुन्न। ऊ यहाँ देख्न सकिन्छ, यहाँ हाम्रो एउटा चिहान रहेको छ। यो चाहिँ हाम्रो कसको पो हो, हाम्रै यता दमाई गाउँ टोलीको हाम्रो बोजूको हो कि बाजेको हो, बिर्सेँ मैले। यही हो चिहान। अब यो अब कति 5-10 वर्षपछि त यो सम्मै हुन्छ, हराउँछ होइन, थाहै हुन्न हामीलाई। अनि त्यही हो है त, एक्लै परे अब के गर्नु, केही गर्दैन होला हामीलाई त, त्यस्तै सम्झिँदै हिँड्ने। यता माथि ओडार रहेको छ, यतातिर यस्तो डर लाग्थ्यो कि पहिला पहिला आउँदा, चिहान देख्यो कि एकदमै भाग्थ्यो। ओइ के हो स्याहारेर आयो त, तर्साउन आएछ क्या हो। ओ कस्तो दामी ठाउँ छ है ठाउँ चाहिँ। अनि यो घाँस पनि खान्थ्यो, यानि टिप्न आउँथ्यो, काट्न आउँथ्यो। अब यो चाहिँ बारी हो, पहिला पहिला त यो बारीहरूमा नि खेती गर्थ्यो। आजभोलि चाहिँ बाँदर यो जङ्गल नजिक हो नि त, अनि बाँदर धेरै आएर खेती गर्न छोडेछ। अनि यतातिर अब बे टाइममा कहिले कहिले अलि तर्साउने गर्ने गर्छ। सो अरू बेला त त्यस्तै हो। अहिलेसम्म त अब म एक्लै आउँदा त त्यस्तो तर्साउने यतातिर भएको छैन। ए हाम्रो गाउँ उता भ्यू उता टावर छ नि, टावर हो त्यहाँ, त्यता चाहिँ उता चाहिँ हाम्रो गाउँ हो। अनि यता चाहिँ हाम्रो भ्यू यस्तो देखेछ। हो हाम्रो बारी चाहिँ ऊ यहाँतिर पर्छ। त्यो पनि हाम्रै त होइन, अब उहाँतिरको हाम्रो छिमेकीको बारी हो। अनि उहाँहरू बाँझो यतिकै राख्नु भएको रहेछ, अनि त्यही भएर चाहिँ उहाँहरूको हालेको है त। अनि उता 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 छ नि व्हाइट कलर उयो हो, त्यो चाहिँ धनुषार हामीले अस्ति नै रिसेन्टली बनाएको। अनि कहिले कहिले पानी पर्दा त्यहाँ बस्ने भनेर त्यहाँदेखि मुनि हो हाम्रो बारी चाहिँ। अनि हाम्रो बारी चाहिँ एकदमै चोक्रा चोक्रा छ कि, सानो सानो टुक्रा टुक्रामा छ। सो त्यही भएर चाहिँ यता चाहिँ उयो चाहिँ यो छिमेकीको बारी चाहिँ एकदमै ठुलो छ, तर उहाँहरूले यतिकै बाँझो राख्नु भएर चाहिँ हामीले त्यसो भए त हामी रोप्छौँ त भनेर हामी गर्छौँ भनेर हामीले काम गरेको है त। ऊ दिदी र बहिनी र आमा चाहिँ उता पुग्नुभयो। अनि त्यही भएर चाहिँ अहिले हामी उता चोक्रा चोक्रीहरू के त्यो टुक्रा टुक्राहरू चाहिँ त्यो के भन्छ हामीले सार्ग्या सुर्की भन्छ होइन हामीले चाहिँ, त्योहरू चाहिँ खन्नुपर्ने छ क्या। सो त्यही भएर त्यो खन्ने भनेर चाहिँ हामी जाँदैछौँ। अब भ्यू चाहिँ यस्तो रहेको छ। सरर मलेवा चरी भुरुरु उडे लप्यौ खायो, अरूलाई के हुन्छ कुन्नी, मेरो त मायाले जिउ खायो। ओइ के आयो?
आँखामा आयो भने के भने घामला छ। वा कस्तो दामी देखेको यो ठाउँ, बब्बाले देखाएको छ, बब्बाले। हेलो रङखोना मुमा ए माचाना च्याचु जना लुसु गमै भएर खोनु अब। कस्तो दामी ठाउँमा बारी है त उहाँहरूको मामाहरू, मामा र माइजू हुनुहुँदो रहेछ। पुरै बल गरेर खन्दै हुनुहुन्छ। ठाउँहरू कस्तो लाग्यो कमेन्ट गर्नु होला। बाटो चाहिँ यस्तो रहेको छ, पल्ट्यो भने कता पुग्छ पुग्छ है त। उफ हो तेरे, यस्तो ठाउँमा हिँड्नुपर्छ है। ओइ ओइ ओइ, मैले चाहिँ यस्तो हिँड्दै हो। बाटो चाहिँ कहाँ हो? हावा चाहिँ एकदमै दामी लागेको छ है। हट, चरा गयो। ल यही हो हाम्रो बारी। अब यो चाहिँ खन्नु पर्यो।
你三点多呢，好呢，
म च्याग न, ल ऊ मलाई च्याग।
好这样的货个那里俺们地方，你看，我那还没封的，
ल यहाँ मौरी रहेछ, मौरीले काट्यो यहाँ। बाटो खन्नु परेको छ। ल साह्रै गर्मी भयो। अब चाहिँ हामी खाजा खान्छौँ। यहाँ खाजा के के ल्याएको छ, यस्तो छ हाम्रो खाजा।
大个 就把个这里要个呀，不行啊，要个呀，
ल खाजा आचार चाहिँ छैन त, क्या आचार हाम्रो खाजा।
完了，这不要嘛？
अब खाजा खाने आलु उसो नै ल्याएको छ।
我 要 我不来听不拉过来那铺的不得哈到了呢，你来就要等怎么的？
ल
咱那那说么了，过来在那铺的不得哈弄的，怎么了呢？还是的，我们那这里干啥吧？困你班没？有点嘛。
आलु र सिलङ
我那说啊，皮的。没个说你讲我，我那 也说，没得我真说。
ला एकदम मिठो हुन्छ। नि 今天做个今天。ल
这不那不要呀？
मिला।
你这绝对有木嘛的，你讲。
ल आजको खाजा
不是啊，中国菜的皮是那这个。
चटपट। सोधै फेरि
他那我说嘛，这不能。
हौ।
嗯。
साह्रै भयो के हो नि, गाह्रो छ। भटमा यसरी राख्ने, यहाँ यसरी यहाँ घलेको बनाएर पनि बनाउ के अरे लाएर चाहिँ गर्छ खासमा चाहिँ, तर अहिलेलाई चाहिँ यसैले राख्ने अनि रोप्ने है त। कसरी रोपिन्छ यस्तो हेर्नु।
यो चाहिँ बाँदरको लागि है, मान्छे बनाएको। ल डन। यताको चाहिँ रोपी भ्यायो है त। अब घरमा चाहिँ कस्तो थोरै गयो त। ल बाक्लै हानिदिएँ मैले त। ल हाम्रो बारी सक्यो। सो हामी चाहिँ ब्याक टु होम, घर जाँदै।